नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा को को फाइनल भए त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यतिखेर यो फिल्मको लागि प्रायःजसो सबै कलाकारहरू फाइनल भइसकेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको सुटिङ अब चाँडै नै सुरु हुने भएको छ। यस फिल्ममा हामीले मुख्य भूमिकामा शिव श्रेष्ठ, प्रदीप खड्का, त्यसैगरी नवनायक मनिष राउत, सुनिल थापा, त्यसैगरी नायिकामा भने क्रिस्टिना गुरुङ र स्नेहा पौडेललाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय प्रदीप खड्काको फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो पटक भने प्रदीप खड्काको फिल्म हेर्नको लागि दर्शकबिनहरूले एक वर्ष कुर्न पर्ने देखिरहेको छ। किनभने प्रदीप खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म गत वर्ष चैत्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने अब प्रदीप खड्काको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म पनि यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको यो वर्ष एक वर्षको ग्यापमा नेपाली कथानक चलचित्र प्रेमगीत 3 आउने भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा हामीले प्रेमको रूपमा भने प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ भने प्रेमगीत 3 फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यो फिल्मलाई सन्तोष सेनले नै निर्माण तथा निर्देशक पनि गर्दैछन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यस अगाडि हामीले सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेमगीत 2 मा भिलेनको रूपमा देख्न पाएका थियौँ भने प्रेमगीत 2 हेर्नुभएको दर्शकबिनहरूले सन्तोष सेनलाई भिलेनको रूपमा पनि एकदमै धेरै मन पराउनु भएको थियो। अब हामीले सन्तोष सेनलाई प्रेमगीत 3 मा पनि भिलेनको रूपमा देख्न पाउने भएका छौँ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।